उहाँ हुनुहुन्छ वाङ्दा शेर्पा, पेसाले ट्रेकिङ गाइड। वाङ्दा कफीको चुस्की लिँदै पुस्तकमा रमाइरहनु भएको छ। कुनै समय यस्तो थियो उहाँ कफी होइन लागु पदार्थ लिनुहुन्थ्यो। दुर्व्यसनी नै भइसक्नु भएको थियो। आफ्नो ऊर्जावान समय नसामा डुबाएका वाङ्दालाई अहिले रमाउन नसा चाहिँदैन। नसाले झन्डै सकाएको जीवन अहिले फेरिएको छ।
यो चाहिँ अब अहिले चाहिँ म चाहिँ रिकभरिङ प्रोसेसमा हो होइन, it's a journey होइन।
हजुर
अब हामी त एडिक्ट हो नि त, it's a journey होइन, it's not a destination. यो जर्नी कन्टिन्यू गर्ने हो होइन। कतिपय ठाउँमा जोगिनुपर्छ, यो नर्मल हुनु सक्दो रहेछ नि त होइन।
हजुर
अब्सट्याकल धेरै आउँछ अनि स्टिल पनि छ अहिले पनि होइन। मान्छेले होइन भनिन्छ नि होइन, whether you do good or bad people still criticize you भनेर कि।
भन्छ।
तर हामी जस्तोलाई चाहिँ अलिक गाह्रो त गाह्रै हुन्छ, तर अहिले चाहिँ म चाहिँ नर्मल लिइदिन्छु कि।
जाँड रक्सी चुरोटबाट सुरु भएर नसा लिने बानी गाँजा, चरेस, ट्याब्लेट र इन्जेक्सनमा पुगेको थियो। नसाले दानव बनाएको स्वीकार्ने वाङ्दाको दैनिकी घरमा अशान्ति मचाउनु, झगडा गर्नु, सामान चोरेर नसा किनेर लट्ठिनुहुन्थ्यो। नसाको अगाडि अरू सबै फिक्का थिए, जन्म दिने आमा पनि।
मैले आमालाई अब म बिहान उठेर निस्किनु खोज्दाखेरि आमाले निस्किनु मलाई जानु घरबाट जानु दिएको थिएन होइन। अब मलाई अब त्यो बेला मैले अर्को इन्जेक्ट गर्थेँ होइन, त्यसले चाहिँ सिधै हड्डीमा असर गर्छ। अब चिलाएको जस्तो यताउता हुने होइन, खप्पी नसक्नु भइसक्यो है। बिहान 4 बजीतिर निस्केर जानु खोज्दा आमाले जानु दिनु भएन, मैले आमाको घाँटीमा तरवार देखाइदिएँ, राखिदिएँ क्या। अब यो कुरा सम्झ्यो भने त कसैले गर्छ यस्तो त होइन।
उमेरले 37 वर्ष पुगेका वाङ्दाले 20 वर्ष नसामै बर्बाद पार्नुभयो, तर अहिले उहाँको जिन्दगी फेरिएको छ। दुर्व्यसनबाट निस्कन उहाँले अनेकौं उपाय लगाउनुभयो।
मेरो देब्रे हातमा होइन, यो दुईवटा हात छ नि होइन, यहाँ कुहिएको स्याउ छ, यहाँ राम्रो स्याउ छ होइन। यो कुहिएको खाने कि यो कुहिएको खाने कि यो राम्रो खाने, त्यो त मैले डिसाइड गर्ने हो नि त होइन। अनि म चाहिँ त्यसरी लिन्छु अहिले चाहिँ होइन। अनि धेरै कुराहरू हुन्छ कि आफूलाई काम लाग्ने कुरा छ भने गर्ने, एकछिन गाह्रो हुन्छ एभोइड गर्नु लागि होइन। भन्छ, मलाई पनि भनेको थियो होइन, भर्खर भर्खर म सुधारबाट केन्द्रबाट आउँदा घरको छेउमा ए यो वाङ्दाको एक दुई दिनको चुलफुल हो भन्यो क्या, एक दुई दिनको चुलफुल हो होइन, ठिकै छ। म चाहिँ कसरी जस्ट फर टुडे, आजको दिन, भोलि त मैले देखेको छुइनँ होइन। म आजको दिन चाहिँ यो कुरा एभोइड गर्छु, भोलि let's see, म आज फेरि भोलि त फेरि आजको दिन सुरु हुन्छ नि त। म चाहिँ यसरी लिन्छु कि।
फेरिएको जीवनमा रमाउने मात्रै होइन, आफूले गरेको गल्ती अरूले नगरोस् भनेर जनचेतना फैलाउन उहाँ सक्रिय हुनुहुन्छ। लागु औषध छाडेर ट्रेकिङ लिडर बनेर काम मात्र सुरु गर्नु भएन, से नो टु ड्रग्स र we do recover लेखेको ब्यानर बोकेर सगरमाथाको सफल आरोहण गर्नुभयो।
मेरो रिकभरिङ दाजुभाइहरूलाई पनि म त्यही भन्छु होइन, सुध्रिरहेको क्रममा भएको दाजुभाइहरूलाई होइन, आफूसँग पैसा छैन अथवा छैन भने चाहिँ हरेस चाहिँ नखानुहोस् होइन। हामीले फर्केर चाहिँ खानु चाहिँ हुँदैन है, किनभने जति क्लिन बस्यो त्यति नै सोच्ने तरिका पनि बदलिँदै जाने रहेछ होइन। अनि क्लिन चाहिँ बस्नै पर्छ, सकिन्छ। इम्पोसिबल चाहिँ मेरो डिक्सनेरीमा चाहिँ छैन, तलमाथि हुन्छ तर सकिन्छ।
सगरमाथा चढ्दा बोकेको से नो टु ड्रग्सको ब्यानरले नसोचेको चर्चा पायो र उहाँको खोजी हुन थाल्यो। वास्तविकता थाहा पाउनेले उहाँलाई आइडल मान्न थाले। से नो टु ड्रग्स अभियानमा सक्रिय शेर्पा अहिले रिह्याब सेन्टरमा गएर जीवनका कथा सुनाउनुहुन्छ। यसको उद्देश्य लागु औषधमा फसेकालाई आँट दिनु हो, उठेर हिँड्न सिकाउनु हो।
काम गर्छ, मलाई चाहिँ यसले नै काम गरेको छ होइन। म त्यो नचाहिने कुरा चाहिँ हेर्दिनँ।
हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषालका साथमा सृजना कुँवर, काठमाडौँ।